ओके, गुड मर्निङ साथीहरू, नमस्ते, 안녕하세요। सन्चै हुनुहुन्छ? ओके, हामीले बेसिक क्लासको प्रोनाउन्सिएसनको कुराहरू सिकिरहेछौँ अहिले, जुन आज सम्भवतः चौथो दिन होला है, चौथो दिन ख्याल गर्ला, part 2 Korean alphabet class part 2 को बारेमा पढिरहेका छौँ। साथीहरूलाई मैले हिजोको क्लासलाई कन्टिन्यू गर्दै लैजानेछु है। म मणि गौतम सबैलाई म स्वागत गर्न चाहन्छु। Learn Korean language fluently by Mani Gautam. म केएलसी एजुकेसन फाउन्डेसन कुमारी पार्टीबाट तपाईँले चिनिहाल्नुभयो। ओके, जाउँ। हिजोको क्लासमा हामीहरूले के त आधा अक्षरपछि कुनै पनि वाक्यहरूमा, कुनै पनि शब्दहरूमा आधा अक्षरपछि दायाँतिर यदि अ अथवा साउन्डलेस भवेल आउँछ भने आधा अक्षरलाई माथि सिफ्ट गरेर बोलिन्छ भनेर हामीले हिजोको क्लासमा पढेका थियौँ। आजलाई थोरै त्यसलाई रिपिट गरिदिन्छु है, थोरै हाइलाइट गरिदिने मात्रै हो। त्यसपछि गएर हामी के गर्छौँ त आज नयाँ कुरा सिक्न जानेछौँ। ओके, जाउँ। यहाँ हेर्नुहोस्, हिजोको क्लासमा मैले तपाईँलाई कुनै पनि शब्द छ है, शब्दमा मक्ता भन्ने शब्द रहेछ है, मक्ता भन्ने शब्द रहेछ। यसमा आदि अक्षर के छ त है, आदि अक्षर ग रहेछ, जसलाई क को प्रोनाउन्सिएसन गर्नु पर्यो है, के गर्नु पर्यो, क हुन्छ, मक भयो नि त हैन। अनि आधा अक्षर हो यो, र यसको दायाँतिर द छ। हामीले यसलाई तको प्रोनाउन्सिएसन गर्छौँ भनेर पहिलोमा पढ्यौँ, हामीले सुरुकोमा पढ्यौँ। त्यस्तै गरेर यसको एक्जाम्पल पनि गऱ्यौँ हामीले, यसको एक्जाम्पल पनि गऱ्यौँ। र आज हामीले पढ्ने कुरा यो रहेछ है। आज हामीले नयाँ कुरा पढ्छौँ। कुनै पनि शब्दमा है, कुनै पनि शब्दमा आधा अक्षरपछि दायाँतिरको पहिलो अक्षर है, कुनै पनि शब्दमा, कोरियन शब्दमा आधा अक्षरपछि दायाँतिरको पहिलो अक्षर स्वरवर्ण अथवा अ छ भने झुन्डिएर आएको आधा अक्षरलाई अमा उच्चारण गरिन्छ भनेर आजको क्लास तपाईँलाई यन उम्हा, यसलाई हामीले सिम्पल भाषामा अथवा कोरियन भाषामा यन उम्हा, यनउम्हा भनिन्छ है। यो आधा अक्षर सिफ्ट भएर माथि जान्छ भन्न खोजेको हो। ओके, यसले गर्दाखेरि के हुन्छ भने हाम्रो कोरियन प्रोनाउन्सिएसनलाई एकदम सफ्ट बनाउँछ, एकदम लस्याइलो बनाउँछ है। कोरियन भाषाहरू टुक्रिनु हुँदैन, टुक्रिएर बाल्नु हुँदैन। जस्तै अन्यासेयो भन्छ नि, कस्तो लस्याइलो पाराले है, अन्यासेयो भन्छ है, के खुसारामी नमु छिन्जरे हो भन्छ, त्यो मान्छे कस्तो दयालु हुन्छ, सारामी भन्छ। यो होइन कि साराम ई भन्ने होइन। ओके, यहाँ हेरौँ भने हामी यहाँ ह आ हा हाल भयो, अनि अ र आ आ नै भयो, हाल आ, ब अ ब ज इ जी, हाल आ ब जीलाई, हाल आ ब जीलाई। हामी लेखाइमा हाल आ ब जी लेख्यौँ, तर आदि अक्षर र पछि दायाँतिर यो अ आएको हुनाले रलाई अको ठाउँमा गएर उच्चारण गरिन्छ भन्नु खोज्छ। त्यसो भए यो र यहाँ आएपछि रा भयो है, हाराबजी भन्नु पर्यो, हाराबजी। ओके, यसलाई मैले फिगरमै देखाउँछु तपाईँलाई, सजिलो होस् होइन, फिगरमा हेर्नु भनेको धेरै राम्रो हुन्छ है। 10वटा शब्द, 100वटा शब्दले थाहा नभएको कुराहरू हामीले एउटा फिगरले थाहा दिन्छ भन्ने भनाइ छ। मैले यद्यपि कोरियन शब्दमा आधा अक्षरपछि यो कोरियन शब्द हो, यो कोरियन शब्द रहेछ, यसमा आदि अक्षर र छ, त्यसपछि दायाँतिर, यता भनेको दायाँतिर भयो, दायाँतिर पहिलो अक्षर सुरुको अक्षर अ छ भने झुन्डिएर आएको आदि अक्षरलाई अमा अथवा अको ठाउँमा उच्चारण गरिन्छ भनेर हामीले यसको बारेमा आजको प्र्याक्टिस गर्छौँ, शब्दहरू हेर्छौँ, पढ्छौँ, सुन्छौँ पनि आज हामीले सुन्छौँ पनि। ओके, हेरौँ त, जस्तै यहाँ जाउँ, कुनै पनि शब्द छ, है, एबिसिडी कुनै शब्द होला, त्यो शब्दमा आदि अक्षरको रूपमा कुनै पनि व्यञ्जनहरू छन् है। त्यो व्यञ्जन के हुन सक्यो? ग न द र हुँदै है, ग न द र म ब स अ ज छ ख थ फ सम्म, क्या त ह बाहेक, यो ह चाहिँ हुँदैन है, यो ह बाहेक कुनै पनि व्यञ्जन छ, आदि अक्षरमा व्यञ्जन छ है। र के त यसलाई आदि अक्षर भनेर मैले लेखिदिएँ। र दायाँतिर है, दायाँतिर भन्नु खोजेको हो, दायाँतिर, दायाँतिर भन्नाले कता बुझिन्छ त है, यो आदि अक्षर यो पुरै अक्षर छ भने है यो अक्षरको यतातिर भन्नु खोजेको हो है। यतातिर के छ भने अ छ भने, के छ भने रे अ, यो शून्य साउन्ड हो नि त, अ छ भने हामीले है यी आदि अक्षर फाच्छिमलाई हामीले यहाँ अको ठाउँमा प्रोनाउन्सिएसन गरिन्छ भन्नु खोज्छ है। के ठाउँमा? अको ठाउँमा बोलिन्छ भन्न खोज्छ। यसरी कुनै शब्द छ, आदि अक्षरमा कन्सोनेन्टहरू चाहे जुनै होला, जुनै होला है, ह बाहेक, र दाहिनेतिर के छ भने अ छ भने हामीले यी अक्षरलाई अको ठाउँमा बोल्छौँ है। त्यही आजको क्लास रहेछ। ओके, जाउँ। जस्तै एक्जाम्पल दिइरहेको छु यहाँ, हाराबजी भन्ने कुनै शब्द रहेछ हैन। यो हाराबजीमा आदि अक्षर र रहेछ है, र रहेछ, र यो आदि अक्षर हो, र यसको दायाँतिर है यो र पछि आउने पहिलो अक्षर, यो आदि अक्षर र पछि आउने पहिलो अक्षर के रहेछ त? अ रहेछ। अ रहेछ भने हामीले रलाई कहाँ त अको ठाउँमा बोलिन्छ भन्न खोज्या है। के रहेछ त है, रलाई अको ठाउँमा बोल्दाखेरि यो र यहाँ जान्छ, यहाँ हराउँछ, अथवा यो हरायो, यो र यहाँ गएर बोलियो, अनि कस्तो हुन्छ त? हाराबजी। के हुँदो रहेछ त? अब हाम्रो लेखाइमा यो भए तापनि बोलाइमा यो हुन्छ, हाराबजी उच्चारणमा गरिन्छ है। कसरी त? हाराबजी। ओके साथीहरू, कस्तो मजाले हैन है। कुनै पनि शब्द छ, फेरि भनिदिन्छु, कुनै पनि शब्द छ, यो शब्दमा आदि अक्षर र छ है, आदि अक्षर के छ त? र छ हैन, आदि अक्षर र रहेछ, अनि दायाँतिर यसपछि लगत्तै आउने अक्षर दायाँतिर के छ भने अ छ भने यो आदि अक्षरलाई गएर हामीले यहाँ गएर उच्चारण गरिन्छ, यो यहाँ बोल्न पाइँदैन भन्न खोजे है। के त? अब हामीले यसलाई र बोलियो, यो र साइलेन्ट भयो, हाराबजी। उच्चारणमा यो गर्ने र लेखाइमा माथिकै हुन्छ। यसलाई यनुमा भन्छ है, यसलाई यनुमा भन्छ। त्यसो भए यीसँग रिलेटेड केही शब्दहरू हेरौँ र सुनौँ पनि, तपाईँले पक्कै पनि बुझ्नुहुन्छ। यहाँ जाउँ, मुन्चाङ इल्की यन्सप भनेको छ है, मुन्चाङ वाक्यको पढाइको अभ्यास रे। यही वाक्य कसरी पढ्ने भनेर अभ्यास गर्छौँ, सुन्छौँ, तपाईँले पढ्नुहुन्छ भने है। त्योभन्दा अगाडि हामीले पहिला एउटा एक्सर्साइज गरौँ है। एउटा एक्सर्साइज यही छ, अगाडि तपाईँलाई मैले देखाउँछु, यो एक्सर्साइज गरौँ अन्त हाराबजी भन्नु पर्यो। के भन्नु पर्यो त? यो लेखाइमा हुँदैन है, यो लेखाइमा हुँदैन, बोलाइमा मात्रै हो है। हाराबजी हजुरबुवा। अनि खुम यो इल, खुम यो इललाई हामीले के भन्नु पर्यो त है, के भन्नु पर्यो त? खु, यो मलाई यहाँ गएर बोल्नु पर्यो, खुम्यो इल भन्नु पर्यो, खुम्यो इल शुक्रबार। त्यस्तै गरेर इल यो इललाई बोल्दाखेरि इ रियो इल भन्नु पर्यो, इ रियो इल भन्नु पर्यो आइतबार। अनि छिप छिप अनि ए छ, यहाँ अ आयो, छिबे भन्नु पर्यो, छिबे घरमा भने हो है। यसरी हामीले त हाम्रो प्रोनाउन्सिएसनलाई सफ्ट बनाउन सक्छौँ एकदम है। यो नियमसँगै मैले तपाईँलाई चारवटा एकदम बेसिक नियम जसले तपाईँको ल्याङ्ग्वेजलाई सफ्ट बनाउँछ। जस्तै पहिलो नियममा मैले बताएँ, चारवटा लेटरहरू ग द ब ज शब्दको सुरुमा आयो भने ख त फ छ उच्चारण गर्नुहोला। मैले दोस्रो नियम बताएँ है, आधा अक्षरमा गरिने प्रोनाउन्सिएसनहरू, आदि अक्षरमा क हुने प्रोनाउन्सिएसन क हुने, ग ख र क रहेछ। आदि अक्षरमा त हुने स डबल स द थ ज छ र ह रहेछ। आदि अक्षरमा आउँदा प हुने ब र फ रहेछ। आदि अक्षरमा र हुने रलाई ल भनिँदो रहेछ। आदि अक्षरमा अङ्ग हुने अ रहेछ र नलाई न नै मलाई म नै गरिन्छ। ओके, त्यस्तै गरेर तीनवटा आदि अक्षरमा आउँदैन भने नम्बर 1मा त, नम्बर 2मा प, नम्बर 3मा च, यो आदि अक्षरमा आउँदैन। त्यसै गरी मैले 3 नम्बरमा सिकाएँ तपाईँलाई, यदि आदि अक्षरमा आएको व्यञ्जनहरू अथवा फाच्छिममा भएको व्यञ्जनहरू छ नि, त्यसको उच्चारण क छ, त छ, प छ र दाहिनेतिर मिश्रित व्यञ्जन भन्ने ग द ब स ज यो छ भने हामीले आदि अक्षरसँगै त्यसलाई पनि क त प स च को उच्चारण गर्छौँ भनेर हिजोको क्लासमा सिक्यौँ। र आजको क्लासमा हामीले है यनुमा भनेर आदि अक्षरपछि दायाँतिर अ आउँदा हामीले यसलाई के गर्छौँ त, त्यो आदि अक्षरलाई दायाँतिरको अमा गएर बोलिन्छ, सिफ्ट गरिन्छ भनेर आजको क्लासमा पढ्यौँ। यो चारवटा नियमले तपाईँको प्रोनाउन्सिएसन पर्फेक्ट बनाउँछ, जुन महत्त्वपूर्ण पनि छ, अति नै महत्त्वपूर्ण छ। जाउँ फेरि एकचोटि गरिदिन्छु। शब्द छ, त्यसमा के छ त, आदि अक्षर छ, त्यो आदि अक्षर जुन पनि हुनसक्छ, के बाहेक, ह बाहेक, यो ह बाहेक ग न द र म ब स अ ज छ ख थ फ ह, चाहे जुनै व्यञ्जन होस्। र दायाँतिर के छ भने यो अ छ, साउन्डलेस अ छ भने, साउन्डलेस अ छ भने तपाईँले यो आदि अक्षरलाई कहाँ त माथि अको ठाउँमा बोल्नुहुन्छ भनेर सिक्यौँ। यो आजको नियम जुन हाराबजी भन्ने एक्जाम्पल दिएँ तपाईँलाई है, जसको आदि अक्षरमा र छ है, जसको दायाँतिर के छ त, दायाँतिर पहिलो अक्षर अ आएको छ, यो अ भनेको यो अ भने हो मैले होइन, यो अ भनेर देखाउनु खोजेको हो। अनि त्यसपछि गएर यो रलाई हामीले यहाँ त अमा गएर बोल्छौँ, यसरी र बोल्छौँ र यो र साइलेन्ट हुन्छ होइन, साइलेन्ट हुन्छ। र अब यसलाई हामीले कसरी टोन गर्यो त है, कसरी टोन गर्यो त है, हाराबजी भनेर उच्चारण गर्यो। ओके, ल अब हामी जान्छौँ यहाँ। यहाँ छ इलबन मुन्चाङ इल्की भन्यो है, शब्दको पढाइ वा वाक्यको पढाइ भन्नु खोज्यो। यन्सुप भनेको अभ्यास रहेछ है, यो यन्सुप भनेको अभ्यास भन्यो। मा इलबन एक नम्बरमा थाउमुल इल्गु सिप्सियो। हेर्नुहोस् त यहाँ पनि है आदि अक्षरपछि अ आयो, आदि अक्षरपछि अ आयो। मैले पढ्दाखेरि कसरी पढेँ होला, थाउमुल इल्गु सिप्सियो, सफ्टली है, थाउमुल इल्गु सिप्सियो, तल दिएका कुराहरू पढ्नुहोस् भनेर भनेको छ। ल साथीहरू, हामीले एकचोटि पहिला पढौँ, त्यसपछि गएर फेरि यसलाई सुनौला पनि है, एकचोटि पढौँ अनि सुनौँ पनि। ओके ओके, यहाँ छ मूल अनि इ आयो, यो ल यतातिर गएर सिफ्ट हुन्छ। त्यसो भए हामीले भन्दाखेरि के त है, यसरी म मु मूल यहाँ यता गयो नि त, अनि यो रलाई यहाँ बोल्नु पर्यो, मुरी भन्नु पर्यो। के भन्नु पर्यो त, मुरी भने हो है। मूल भनेको पानी हो, मुरी प्रिपोजिसन लगाएको छ, पानी नै भने हो। ए त्यस्तै यहाँ न आयो, यहाँ अ आयो, यो न यहाँ गएर बोलियो। त्यसो भए म मु, यो न यहाँ बोलियो नि त, मु नुल भनेर भन्नु पर्यो, मुनुल। के भन्नु पर्यो, मुनुल। मुन भनेको ढोका हो, मुनुल पनि प्रिपोजिसन लगाएको ढोका नै भन्यो है। ओके, त्यस्तै गरेर साम्बन 3 नम्बर, यहाँ फ आएछ है, यहाँ अ आयो, फ यहाँ गएर सिफ्ट हुन्छ। त्यसो भए हामीले के भन्नु पर्यो, आफे, आफे, के भने आफे भनेको अगाडि भन्यो है, आफे। त्यस्तै यहाँ जानुहोस्, यहाँ आदि अक्षरमा द छ, त भनिन्थ्यो खास, तर यहाँ लगत्तै अ आएपछि यसलाई हामीले यहाँ गएर बोल्नु पर्यो, यहाँ बोल्न पाइएन। त्यसो भए के हुन्छ त, अब था दायो भन्नु पर्यो, था दायो के भने थादायो भनेको बन्द गर्छु, लगाउँछु। मुनुल थादायो भने ढोका लाउँछु भन्ने बुझिन्छ है। त्यसै यदि यहाँ प हुन्थ्यो यो आदि अक्षरमा हैन, सिप हुन्थ्यो, आदि अक्षरमा फलाई प भनिन्छ, तर यो यहाँ बस्न पाउँदैन, यहाँ जान्छ अ भएपछि अनि फ नै हुन्छ है। सिप फयो भन्नु पर्यो, सिप फयो है, सी अनि फ यो, सिप फयो, चाहन्छु भनेको छ, सिप फयो। त्यस्तै गरेर है यो यदि आदि अक्षरमा भए त हुन्थ्यो हैन, तर यहाँ अ भएपछि यो स यता जान्छ अनि इ स भन्नु पर्यो, इसयो, इसयो भनेको छ भने हो, इसयो। अनि यो यदि क हुन्थ्यो आदि अक्षरमा, यता गए पनि क नै हुन्छ यो, किनभने मिश्रित व्यञ्जन हो है। त्यसो भए हामीले यसलाई कसरी भन्नु पर्यो त है, का अनि का, काकायो, काकायो भनेको घटाउँछु, मूल्य घटाउँछु, रेट घटाउँछु, अथवा बोक्राहरू छिलचिला पनि काकायो भन्न मिल्छ। त्यस्तै गरेर दुईटा भने के गर्ने त, एउटा आउँदा त ठिकै छ, एउटा आउँदै त जे छ त्यही ल्यायो। दुईटा आउँदाखेरि यसको नजिक भएको है, यसको नजिक भएकोलाई हामीले लान्छौँ। जस्तै यहाँ हेर्नुभयो भने हाम्रो के छ त है, र यतापट्टि छ अनि ग यसको नजिक छ, त्यसो भए हामीले गलाई लान्छौँ है। त्यसो भए के हुन्छ त, अ इल गमा अ ग, इल गयो भन्नु पर्यो। के भन्नु पर्यो रे, इल गयो, पढ्छु भने हो। र सेम त्यस्तै साथीहरू आफै गर्नु त, यो जलाई मात्र लय हुन्छ हैन। त्यसो भए के हुन्छ त, आ आन जमा आ जा हुन्छ हैन। अब आन्जायो बस्छु भने हो, इल गयो पढ्छु, आन्जायो बस्छु भने हो। यसरी हामीले पढ्दाखेरि है, मुरी पानी, मुनुल ढोका, आफे अगाडि, थादायो बन्द गर्छु, सिफयो चाहन्छु, इसयो छ, काकायो घटाउँछु, मूल्य घटाउँछु वा बोक्रा तात्छु, इल गयो पढ्छु र आन्जायो बस्छु भनेर भनिएको छ। हामीले यसलाई एकचोटि ध्यान दिएर सुनौ त, ल सुन्दा पनि हुन्छ है त, सुनौ त एकचोटि साथीहरू।
문장 읽기.
मुन्चाङ इल्की 연습 अभ्यास।
연습. 1번.
1번 1 number, तलका कुरा पढ्नुहोस्।
다음을 읽으십시오.
1,
नम्बर 1 मुरी,
무리,
2,
문을,
मुनुल,
3,
앞에,
आफे,
4,
닫아요,
थादायो,
5,
싶어요,
सिफयो,
6,
있어요,
इसयो,
7,
깎아요,
काकायो,
8,
읽어요,
इल्गयो,
9,
앉아요.
आन्जायो। यस, गुड हैन। यसरी हामीले तल आदि अक्षरपछि दायाँतिर आएको अ छ भने अलाई के गर्दो रहेछौँ त, के अरे आदि अक्षरलाई हामीले सिफ्ट गर्दो रहेछौँ। ओके, फेरि एकचोटि सुनाऊ साथीहरू, ल सुनिहाल त,
문장 읽기. 연습. 1번. 다음을 읽으십시오.
ल सुनाऊ, सुन्नुहोस् रे, पढ्नुहोस् भनेछ।
1,
무리,
मुरी पानी,
2,
문을,
मुनुल ढोका,
3,
앞에,
आफे अगाडि,
4,
닫아요,
थादायो बन्द गर्छु,
5,
싶어요,
सिफयो चाहन्छु,
6,
있어요,
छ,
7,
깎아요,
8,
읽어요,
इल गयो,
9.
앉아요.
आन्जायो। यस, यसरी हामीले है तपाईहरुले पनि अब कुनै पनि शब्द, कोरियन शब्दहरू, वाक्यहरू पढ्दै हुनुहुन्छ र आदि अक्षरपछि दायाँतिर अ देख्नुभयो भने त्यो आदि अक्षरलाई अमा लिएर गएर प्रोनाउन्सिएसन गर्ने बानी बसाल्नु होला, जसले तपाईको टोनलाई, प्रोनाउन्सिएसनलाई धेरै राम्रो बनाउँछ। ओके, यहाँ हेर्नुहोस् केही एक्जाम्पलहरू अझै दिएको छु। यहाँ मैले रि हान इ, यो न छ है, रि अनि हान अनि इ, यो नलाई मैले इमा लगाएर बोल्छु अनि रिहानी हुन्छ। के हुन्छ? रिहानी हुन्छ। त्यस्तै यो र पछि यहाँ अ आयो अनि मैले यो रलाई यहाँ लगाएर बोल्छु अनि इरियोइल भन्नु पर्यो, आइतबार भनेर छ है, आइतबार। त्यस्तै गरेर यहाँ र रहेछ अनि यहाँ आ आयो, अब रा हुनुभयो, थोरा खादा भन्नु पर्यो, तोरा गादा, थोरागादा भनेको फर्केर जानु। त्यस्तै गरेर है थोरा ओदा, के भने त थोरा ओदा फर्केर आउनु। त्यस्तै गरेर है यो ब रहेछ अनि यहाँ अ आयो, इ छ, बी हुन्छ, खबी नादा, के भन्ने रे खबी नादा डराउनु। त्यस्तै गरेर है फेरि र आयो, यहाँ आ छ, आरा भन्नु पर्यो है, आरा बोदा बुझ्नु जान्नु है, आरा बोदा बुझी हेर्नु भने हो है। त्यस्तै गरेर है यो र छ फेरि अ छ हैन, रमा अ जोड्दाखेरि र नै भयो, इ र नादा भन्नु पर्यो, इ र नादा बिउजिनु भन्ने रहेछ, इ र नादा बिउजिनु। त्यस्तै गरेर यो ग आयो, ग पछि यहाँ अ आयो, ग र इ गी हुन्छ, नो गिदा भन्नु पर्यो, नगिदा पग्लिनु। त्यस्तै गरेर फ पछि अ आयो, फ नै हुन्छ, सिफ हादा भन्नु पर्यो, सिफ हादा चाहनु, के रहेछ अरे चाहनु, ओके चाहनु जाउँ है। फेरि एकचोटि म भनिदिन्छु है, यो हामीले यसलाई बोल्ने हो है, यी सब कुराहरू के त हामीले बोलाइमा है, के रहेछ अरे यो बोल्दा प्रोनाउन्सिएसन गर्दा भन्न खोजेको हो। र लेखाइमा सबै यही ठिक छ। लेखाइमा हामी के गर्छौँ त है, लेख्दा हामीले यही लेख्छौँ, यसैलाई हामीले बोल्दाखेरि के गर्छौँ त बोल्दा यो बोल्छौँ। ओके, यो सबै बोल्छौँ। यी कुराहरू ख्याल गर्नु पर्यो। फेरि रिहानी इरियोइल थोरा गादा थोरा हुँदा खबी नादा आरा बोदा इर नादा नोगिदा सिप्फ हादा। ओके, त्यसो भए अब मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु है। हामीले पहिला क ख ग घ सिक्यौँ, अनि अ आ इ सिक्यौँ, अनि त्यसपछि अ आ इ पनि पाँचवटालाई दायाँ लगाउने, पाँचवटालाई मुनि लगाउने भनेर त्यसको बारेमा सिक्यौँ, शब्दहरू बनाउन सिक्यौँ। र त्यसपछि गएर हामीले केही शब्दहरू पढ्यौँ पनि, प्र्याक्टिस गऱ्यौँ र हामी लगत्तै केमा गयौँ त प्रोनाउन्सिएसनका कुराहरू सिक्यौँ, जुन पाँचवटा प्रोनाउन्सिएसनका नियमहरू सिक्यौँ। अब त्यो पाँचवटा प्रोनाउन्सिएसन बेसिक कुराहरू हो जुन महत्त्वपूर्ण छ एकदम, जसले तपाईँलाई धेरै सपोर्ट गर्छ र जान्नु होला। यसपछि अरू छिटफुट नियम त धेरै छन्, त्यो हामीले कोर्स बुकमा गइसकेपछि हामीले नियमित रूपमा सिक्नेछौँ, किनभने हामीले 6 महिना लगभग कोर्स बुक पढ्नेछौँ। तपाईँलाई नियमित रूपमा कोर्स बुक लिएर आउँछु म, त्यसमा हामीले अझै छिटफुट धेरै प्रोनाउन्सिएसनका कुराहरू छन्, सानातिना कुराहरू। यो बेसिक मेन कुरा भयो, महत्त्वपूर्ण कुरा भयो, यति जानिसकेपछि भइहाल्छ। अनि हामीले क ख ग घ अ आ इ पढ्यौँ, प्रोनाउन्सिएसन सिक्यौँ। अब हामीले सिक्न पर्ने कुरा एउटा बाँकी छ, थाहा छ नि है। त्यो बाँकीको कुरा हामी भोलिको क्लासमा सिक्छौँ, धेरै महत्त्वपूर्ण कुरा छ। हामीले त्यो कुरा सिकिसकेपछि हामीले केही शब्दको प्र्याक्टिसहरू गर्नेछौँ, त्यसपछि मात्रै हामी अगाडि बढ्नेछौँ। र आजको क्लासमा तपाईँले यो शब्दहरू याद गर्नुहोला, ख्याल गर्नुहोला र भोलिको क्लासलाई म फेरि तपाईँसँग भेट्न आउनेछु। हस्त, thank you, नमस्ते र धन्यवाद पनि। ओके।